आज जुस कसरी ग्लास भनिदिउ त?
आज तपाईँले 40।
सामान थपिदिरहेको पार्टनरले। यत्तिको चाहियो नि त। आउनु तपाईँहरू आउँदा पनि होइन, यहाँ आएर पार्टनरकोमा जुस खान सक्नुहुन्छ होइन। नमस्ते गाइज होइन, अहिले चाहिँ हामी अब हेटौँडाबाट निस्किन आँटेको। हामी चाहिँ यो बाटोबाट निस्किएको होइन, यहाँबाट चाहिँ रिद्धि सिद्धि जाने बाटो, यता चाहिँ हेटौँडा बजार। अब हामी चाहिँ यताबाट रातो माटो हुँदै जाने हो होइन, टक्क लाएर अम्लेखगञ्ज। के छ साथी? यसलाई चाहिँ अलिकति अल्छी लागिरहेको, किन भन्दा 12 बजी ठिक्क घाममा हिँड्ने होइन। अब यहाँबाट चाहिँ रातमाटे अनि उता गएर अम्लेखगञ्जतिर गएर त्यो उखुको जुस हानेर जानुपर्छ होइन। टक्क लाएर मिठो बनाउँछ त्यहाँ एउटा, अब चिन्जान भइसक्यो। आज 40 रुपियाँमा जुस दिन्छु भने होइन, हेरौँ के गर्छ। अस्ति चाहिँ 50 तिरेर आएको, आज चाहिँ 40मा दिन्छ भने, अब गएर 40को जुस हान्नुपर्छ होइन, हेर्दै गर्नु होला। अब चाहिँ टक्क लाएर गाइज होइन, उकालो सकेर अब हामी चाहिँ यहाँबाट अब ओह्रालो झर्ने हो। अम्लेखगञ्जसम्म चाहिँ ओह्रालो हो, अनि त्यहाँबाट उता चाहिँ सम्म सम्म छ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाडीहरूको एकदम स्लो हुन्छ, किन भन्दा उकालो भएपछि। यो चाहिँ चुरेको सुरुङ। यहाँबाट चाहिँ यता तलबाट गयो भने चाहिँ मन्दिर तपाईँको माथि भर्याङ चढेर जानुपर्छ, अनि यहाँ सुरुङबाट जानुभयो भने चाहिँ ठ्याक्कै माथिको मन्दिरसम्म पुग्नुहुन्छ होइन, आनन्दले चिलमा। टक्क लाएर हामी चुरेमाई मन्दिर आइसक्यौँ होइन। चुरेमाई मन्दिरको अगाडि आएर यसो टक्क देखाइदिउँ तपाईँहरूलाई भनेर। यता चाहिँ हेटौँडा होइन, अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मन्दिर, बबाल छ। विकास साथी चाहिँ यहाँ टोलाएर बसिरहेको होइन, हेर्दैछ। ठिक्क घाममा भयो क्या 12 बजी। अब हामी चाहिँ यहाँबाट तल गएर अम्लेखगञ्जमा गएर चाहिँ उखुको जुस खान्छौँ होइन। जुस चाहिँ यहाँ पनि पाउँछ, तर यहाँ नखाने किन भन्दा यहाँ अब चिनजान भइसकेको छ, त्यहाँ गएर जुस हानेर जानुपर्छ होइन। होइन, 3 नम्बर पुल भन्ने ठाउँ हो होइन। यहाँ चाहिँ टक्क लाएर खानासाना खाने ठाउँ छ एकदम राम्रो। अनि तपाईँहरू आउँदाखेरि गाडी यहाँनिर उता तलबाट आउँदा उकालो पर्ने भएर एकछिन यहाँनिर रेस्ट गरेर चुरेको उकालो चढ्न पनि सक्नुहुन्छ, नयाँ नयाँ हुनुहुन्छ भने। तर नयाँ त कोही हुनुहुन्न होला सायद होइन। अहिले चाहिँ हामी टक्क लाएर होइन, यो चाहिँ अम्लेखगञ्जको नेपाल आयल कर्पोरेसनको अगाडि आइसक्यौँ, देख्न सक्नुहुन्छ। त्यही भएर ट्याङ्की नै ट्याङ्की होइन, आयल निगमको गेट चाहिँ यता छ होइन। सर लाएर अब हामी चाहिँ जुस खाने ठाउँ चाहिँ यहाँ अगाडि हो। अनि टक्क लाएर अब यहाँबाट जुस खाएर जानुपर्छ, 40 रुपियाँ एक ग्लास। किन भन्दा त्यसलाई मैले अस्ति भनेको थिएँ कि आउँदाखेरि पार्टनर 40 रुपियाँ अब घटाउनु पऱ्यो, जहिले खाने हो भनेको हुन्छ आउनु न भन्थ्यो होइन। अब अहिले के गर्छ हेर्दै गर्नु होला होइन। टक्क लाएर देख्न सक्नुहुन्छ नेपाल आयल कर्पोरेसनको ट्याङ्कीहरूको पार्किङ। कुन चाहिँमा हो विकास? उ त्यो अगाडिकोमा होइन। टक्क लाएर अब हामी चाहिँ जाँदैछौँ। यतैबाट क्रस गरौँ, किन भन्दा पछाडिबाट केही आएको छैन, साइड लाइट बाल्नलाई मोबाइल हातले समातिरहेको छु, त्यही कारणले ट्राफिक नियम चाहिँ अलिकति पालना भएन, थोरै लुकिङ ग्लासले गर्दा। अलि तलबाट गऱ्यो भने चाहिँ क्वालिटी नै आउँदैन क्या, त्यही भएर टक्क लाएर अब यहाँबाट भोइस अलिकति सुनाउनलाई तपाईँहरूलाई नजिकबाट। के छ पार्टनर, ठिक छ नि? आज जुस कसरी ग्लास रे? आज जुस कसरी ग्लास भनिदिउ त?
आज तपाईँले 40।
ल हेर, वहीँबाट मैले हेटौँडाबाट भन्दै आएको होइन, पार्टनरले आज 40 रुपियाँ ग्लास जुस दिन्छ भनेर होइन। टक्क लाएर दुई ग्लास जुस बनाऊ पार्टनर, अब 40 रुपियाँ ग्लास। हाल्नुभयो होइन पार्टनरले चाहिँ अब 40 रुपियाँ ग्लास जुस पनि दिने कुरा भइसक्यो, बनाउनु थालिसक्यो। अब मेसिनको आवाज आउँछ, अब जुस बनाइसकेपछि भेट्ने चाहिँ होइन, हेर्दै गर्नु होला। हाम्रो चाहिँ टक्क लाएर जुस पनि बनिसक्यो होइन। यहाँनिर चाहिँ 40 रुपियाँ ग्लासको जुस आइसक्यो क्या गाइज अम्लेखगञ्जमा। टक्क लाएर अब हाम्रो चाहिँ अब रेगुलर कस्टमर भएपछि त 10 रुपियाँ डिस्काउन्ट भइहाल्छ। 40 रुपियाँ ग्लास अब खाएर यहाँबाट निस्किनु पर्ने हुन्छ। गजब रहेछ यार पार्टनर। अब अरूलाई चाहिँ कति रुपियाँ भनिदेऊ त एकचोटि?
50।
अनि हामीलाई मात्र 40 होइन, अझ ल हेर 40मा पनि थपिदिरहेको पार्टनरले। यत्तिको चाहियो नि त। आउनु तपाईँहरू आउँदा पनि होइन, यहाँ आएर पार्टनरकोमा जुस खान सक्नुहुन्छ होइन। ठाउँ।
ठाउँ हो भनेर भन्नुहुन्छ भने तपाईँ हाम्रो सांसदले भन्नुभएको थियो नि, 6 वर्षसम्म पनि कति वर्षसम्म बाटो नबन्ने भन्ने ठाउँ चाहिँ यही हो होइन। यस्तो चाहिँ हालत चाहिँ देख्न सक्नुहुन्छ, पुरै अफरोड। यो पुल चाहिँ बिचमा दबेर खनेको थियो, अहिलेसम्म निर्माण सकिएको छैन। यो चाहिँ कहिले सकिने हो ठेगान छैन। दाइले चाहिँ बत्ती झिमिक झिमिक पारेर। ल है, अब यो चाहिँ खाल्टो खुल्टी हेर्नु कस्तो छ देखाउँछु पुरै। कहिले नबन्ने भयो गाइज नेपालमा बाटो चाहिँ होइन, यस्तै छ। बाटो बनेन भन्दा पनि बन्दै पनि छ, तर देख्न सक्नुहुन्छ एउटा यति सानो ठाउँलाई चाहिँ 6-7 वर्ष हुँदासम्म पनि बन्दैन। अब कहिले बन्ने भन्ने, पुरै खत्तम। कमसेकम पुल बनाउन सक्दैन भने त यति बाटो त पिच गर्दै भने त कमसेकम सजिलो हुन्छ नि। गाइजहरू हालत खराब छ है बाटोको। अब भ्लग पनि यस्तो तिरमिरी आइरह होला, तर पनि बाटो देख्नु न। हाम्रो संसदको नाम चाहिँ ठ्याक्क बिर्सेँ मैले होइन, उहाँले आवाज उठाउनु भएको थियो, एउटा केही न केही सुनवाई हुन्छ होला त्यो कुराको पनि। तर पनि बाटोको अवस्था चाहिँ देखिरहनु भएको छ तपाईँले मजाले। साथी यता पुल पनि देखाइदिउँ। अगाडि बेली ब्रिज छ, 30 टन मात्र रे होइन क्षमता चाहिँ, अनि 30 टन मात्र भन्ने चाहिँ सब हावा कुरा हो। अहिले गाडी नै 15 टन हुन्छ, 15 टन गाडी भएको गाडीले त 25 टन त बोक्छ। ल अनि आफै जोड्नु अब 30 टन हुन्छ कि कति टन हुन्छ भनेर, 50 टन घट्छ। अहिले चाहिँ अझ बेली ब्रिजबाट पनि हिँड्न नदिएको रहेछ होइन। अनि यहाँबाट मैले अघि नै भनेको थिएँ नि एउटा न एउटा गाडी बसेको हुन्छ भनेर। अब गाडी चाहिँ देख्न सक्नुहुन्छ होइन, बसिसकेको रहेछ यहाँनिर। यस्तोमा अनि कारहरू ल्याउँदा तलको सबै भाग ठोकिन्छ। एउटा एउटा गाडी नबिग्रेको दिनै हुँदैन यहाँ। अब देख्न सक्नुहुन्छ यो गाडी अब यहाँनिर बिग्रियो, चढ्दै चढेन। यस्तो हुन्छ हालत, उता देखाइदिन्छु अगाडि। यस्तो छ। कमसेकम पुल बनाउन सक्दैन भने त पिच त बनाउन सक्छ नि नेपाल सरकार यार। पुल बनेन भने पनि पिच बनाउनु होइन, पिच बनायो भने पनि यसरी गाडी अड्किने त हुँदैन नि त। किन भन्दा योभन्दा त धेरै उकालो उकालो बाटो छ नेपालमा, गाडी कुदिरहेछ, तर सम्भव नभए होइन कि नचाहेको जस्तो लाग्छ होइन। यो कुरा चाहिँ मैले यसो अलिकति बोल्दा बोल्दै अलिक बढी भएछ होइन, अन्यथा नलिनु होला। धन्यवाद। टक्क लाएर निजगढ पुग्न आँटिसक्यौँ होइन। फास्ट ट्र्याक जाने बाटो, काठमाडौँ जाने बाटो चाहिँ यही हो फास्ट ट्र्याकबाट होइन। जम्मा 70.977 किलोमिटर भनेपछि यो बाटो जम्मा 2 घन्टामा काठमाडौँ पुगिन्छ। अनि अहिले चाहिँ हामी निजगढ पुग्न आँटिसक्यौँ होइन। हामी हेटौँडाबाट आएको यताबाट। अब निजगढ चाहिँ जम्मा 1 किलोमिटर 1.5 किलोमिटर जति होला। अब हामी निजगढमा गएर चिया सिया खान्छौँ होइन। अनि चाहिँ हामी चपुर जान्छौँ घर। अब आज भ्लग चाहिँ त्यस्तो खासै केही भएन होइन, त्यही पनि यसो रिटर्न ब्याक हुँदै गरेको यसो तपाईँहरूलाई देखाइदिउँ भनेर भ्लग बनाएको मात्रै हो। टक्क निजगढ पुग्न आँटिसक्यौँ। अहिले टक्क लाएर घर पनि आइसक्यो होइन। त्यहाँबाट हेटौँडाबाट आउन 2 घन्टा लाग्यो, किन भन्दा 50भन्दा माथि कहीँ कुदाउँदै कुदाइएन, एकदम बिस्तारै आएको होइन, आरामले हतार नगरिकन घर आइसक्यो। अब चाहिँ नुहाइधुवाइ गर्नुपर्छ। चिया चाहिँ निजगढमा खाने कुरा थियो, तर चिया निजगढमा खानै मन लागेन कि, सर र घर आइपुग्यो। अब यहाँ चिया पाकिसक्यो, चिया खाएर विकास साथी पनि घर जान्छ भन्दै यो भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।